आकाश टिभी प्रस्तुत गर्दछ। यहाँको परिचय बताइदिनुहोस् न।
नमस्ते, म चाहिँ रमेश पौडेल। म मेरो एकाडेमिक परिचय भन्दाखेरि चाहिँ म electronics and communication engineering Khwopa engineering कलेजबाट र मास्टर्स चाहिँ मेरो information and communication engineering Pulchowk क्याम्पसबाट मैले सकाएको छु। र अहिले चाहिँ म आफ्नो विभिन्न किसिमका यो आइटीको इन्डस्ट्रीमा, जस्तै विगतमा म as IT and e governance एक्सपर्टको हिसाबले सरकारी निकायहरूमा र डेभलपमेन्ट पार्टनरहरूसित पनि काम गरेँ र अहिले आफ्नो एउटा प्राइभेट कम्पनी पनि अपरेट गरेर बसिरहेको छु।
अहिले यो नेपाल इन्जिनियरिङ एसोसिएसनको निर्वाचनमा तपाईँले पनि उम्मेदवारी दिइसक्नु भएको छ र अहिले दौडमा हुनुहुन्छ, तयारी कस्तो भइराखेको छ बताइदिनुहोस् न।
ओके, म अहिले चाहिँ यो नेपाल इन्जिनियरिङ हुन गइरहेको नेपाल इन्जिनियरिङ एसोसिएसनको प्रगतिशील समूहको तर्फबाट केन्द्रीय सदस्यको रूपमा उम्मेदवारी पनि आफ्नो दर्ता गराएको छु र यो भदौ 28 गतेको लागि चुनावको डेट पनि तोकिसकेको छ र यस दौरानमा विभिन्न 6वटा प्यानलहरूले आफ्नो उम्मेदवारीहरू दर्ता गराइराख्नु भएको छ र सबै प्यानलबाट साथीहरू आफ्नो आफ्नो ठाउँबाट विभिन्न माध्यमबाट इन्जिनियरहरूका माझ आफ्ना आवाजहरू, आफ्ना इन्जिनियरका मुद्दाहरूलाई उठान गरेर पुग्नुभएको छ र सबै प्यानलहरूले चाहिँ इन्जिनियरकै मुद्दामा बसेर इन्जिनियरिङ प्रोफेसनललाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने नै आफ्नो ध्येय लिएर यो चुनावी अभियानमा होमिनु भएको छ। त्यस अन्तर्गत हामी पनि एउटा प्रगतिशील समूहको तर्फबाट प्राध्यापक डाक्टर विष्णुप्रसाद पाण्डेको नेतृत्वमा हामी पनि आफ्नो प्यानल चाहिँ दर्ता गरिरहेका छौँ र हाम्रो पनि आफ्नो तर्फबाट विभिन्न तरिकाले इन्जिनियरका माझमा इन्जिनियरका मुद्दाहरू लगेर र उहाँहरूबाट फिडब्याकहरू पनि लिँदै र इन्जिनियरिङ पेसालाई कसरी गर्व गर्न लायक र आम इन्जिनियरहरू स्वतःस्फूर्त रूपमा चाहिँ नेपाल इन्जिनियरिङ एसोसिएसनको मेम्बर हुनको लागि आकर्षण गर्ने एउटा संस्था बनाउनको लागि हामीले यस हुन गइरहेको 34औँ नेपाल इन्जिनियरिङ एसोसिएसनको 34औँ निर्वाचनमा 34 बुँदे प्रतिबद्धतासहित हामी यस निर्वाचनमा होमिएका छौँ। आशा छ सम्पूर्ण इन्जिनियरहरूले हामीलाई सहयोग गर्नुहुनेछ।
सके। अब तपाईँले आफ्नो सबैसँग भेटघाट भएको, आफ्नो प्यानल बनाएर चुनावमा गएको आदि इत्यादि कुरा त बताउनु भयो।
हजुर।
तपाईँहरूका मुख्य एजेन्डा चाहिँ के छन् र साँच्चीकै इन्जिनियरहरूले तपाईँलाई पत्याएर मत दिएर नेतृत्व लान पर्ने?
ओके, अब एजेन्डागत हिसाबले भन्नुपर्दाखेरि चाहिँ अहिलेसम्म विगतको इतिहासलाई हेर्दा नेपाल इन्जिनियरिङ एसोसिएसन एक लेभलमा आइसकेको छ। अब यस नेपाल इन्जिनियरिङ एसोसिएसनलाई फर्दर अगाडि बढाउनको लागि अब इन्जिनियरिङ प्रोफेसनमा आएका विभिन्न किसिमका कम्प्लेक्सिटीहरूलाई सल्भ गर्दै र इन्जिनियरिङ अर्ली करियर इन्जिनियरहरू पेसामा प्रवेश गर्दादेखि र उनीहरूको विभिन्न तह तब्का हुँदै आफ्नो एउटा करियरमा आफ्नो लाइफ स्पेन्ड गर्ने ठाउँमा विभिन्न ठाउँमा विभिन्न किसिमका तपाईँको सपोर्टहरू र प्रोफेसनल्ली गर्नुपर्ने ग्रोथहरू हुनुपर्ने देखिन्छ। अब त्यसमा विभिन्न किसिमका समस्याहरू छन्। जस्तै अब मैले भन्दै गर्दाखेरि भर्खर कलेजबाट पास आउट भएको स्टुडेन्ट कुनै पनि हिसाबले ऊ जब अपर्च्युनिटी खोज्न त मार्केटमा हिँडिरहेकै हुन्छ। त्यसलाई सही तरिकाले गाइडेन्स गरेर उसलाई सही तरिकाले राम्रो ठाउँमा उसलाई राम्रो पोजिसनमा अथवा राम्रो स्यालेरीमा उसलाई प्लेसमेन्ट गर्नुपर्ने दायित्व पनि इन्जिनियरिङ एसोसिएसनको रहन आउँछ अर्ली करियर इन्जिनियरहरूको लागि। त्यसै गरेर म कुनै पनि पेसामा आबद्ध भइसकेँ र मेरो ग्रोथमा विभिन्न किसिमका समस्याहरू आउन सक्छन्। जस्तै एक्जामको लागि भन्दै पर्दाखेरि म कुनै एउटा साइटमा काम गर्दैछु, मलाई त्यहाँनिर केही इस्युहरू लाग्न सक्छ होइन, कुनै कम्युनिटीबाट म माथि के हुनुपर्छ, अट्याक हुनसक्छ होइन। त्यो बेलामा पनि इन्जिनियरिङ प्रोफेसनलाई प्रोटेक्सन गर्नको लागि हाम्रो इन्जिनियरिङ एसोसिएसनको रोल हुने गर्दछ। र त्यसै गरी एउटा अलिकति अगाडि सिनियर इन्जिनियरहरूमा पनि के हुन्छ, एउटा उमेर छन्जरी उहाँहरूले काम गर्नुभएको हुन्छ, देशको लागि कन्ट्रिब्युट गर्नुभएको हुन्छ। त्यति बेला पुग्दा उहाँहरूलाई अलिकति आनन्दको जिन्दगी जिउनको लागि उहाँहरूका विभिन्न किसिमका रोगहरू पनि हुनसक्छ होइन। त्यसबाट हामीले एउटा के प्याकेज भन्दाखेरि तपाईँको बिमा, स्वास्थ्य बिमाको प्याकेजहरू पनि हामी लिएर जान सकिन्छ उहाँहरूको संरक्षणको लागि। र यसरी हेर्दै गर्दाखेरि early career engineer, mid career engineer र अनि त्यसपछि सिनियर इन्जिनियरहरू, यो तिनवटा इन्जिनियर, तिनवटा हामीले तिनवटा फेजमा समग्र इन्जिनियरको समस्याहरूलाई समाधान गर्न सक्ने हामीले 34 बुँदामा आफ्ना प्रतिबद्धताहरू चाहिँ लिएर आएका छौँ। र यसमा अझै म एउटा सन्दर्भ जोड्दै के जोड्न चाहन्छु भने अस्ति मात्रै हामी 62औं इन्जिनियरिङ दिवस मनायौँ। त्यति बेला अहिलेका सम्मानीय प्रधानमन्त्रीज्यूले पनि के भन्नुभएको छ भने इन्जिनियरको तलबको विषयमा उहाँले पनि अलिकति सिरियसली आवाज उठाउनु भएको छ र त्यो एजेन्डालाई पनि हामी अब इन्जिनियरले एउटा फ्रेसर इन्जिनियरदेखि लिएर मिड करियर हुँदै सिनियर इन्जिनियरसम्म पुग्दाखेरि उसलाई जीविकोपार्जन गर्नको लागि चाहिने कति मिनिमम चाहिँ स्यालेरी हुनसक्छ भन्ने हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले पनि चासो देखाउनु भएको छ। ती कुराहरूलाई पनि हाम्रो प्यानल इलेक्सनमा विजयी भइसकेपछि त्यो कुराहरूलाई चाहिँ अझ एग्रेसिभली हामी अगाडि बढाउँदै समग्र इन्जिनियरहरूको तपाईँको सुविधाहरूको बारेमा पनि हाम्रो आवाज उठ्नेछ र त्यो कुरा हाम्रो अझ एकदम त्यो कुरा चाहिँ हाम्रो एकदमै मेन एजेन्डा हुनेछ।
विजय विजय विजय
र अर्को कुरा मैले एउटा के कुरा जोड्न चाहेँ भन्दा जस्तो अब अहिले नेपालको कन्टेक्स्टमा चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिलको लाइसेन्स एक्जाम पनि भर्खरै 2 वर्ष अगाडिदेखि सुरु भएको छ र इन्जिनियरले 4 वर्षको एकाडेमिक करियर सकाइसकेपछि उहाँहरूले एउटा फेरि थ्योरिटिकल एउटा एक्जाम दिनुपर्ने अहिले बाध्यात्मक एउटा लाइसेन्स एक्जामको सिस्टम चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिलले ल्याएको छ र त्यो कुरालाई चाहिँ हामीले कसरी मिनिमाइज गरेर इन्जिनियरहरूलाई एक्स्ट्रा स्किलहरू कसरी एड गर्ने र इन्जिनियरहरूको स्किल एसेसमेन्ट कसरी गर्ने भन्ने मुद्दालाई पनि हामी अगाडि बढाउनेछौँ। र त्यसै गर्दै विभिन्न किसिमका इन्जिनियरिङ समुदायका इन्जिनियरिङ प्रोफेसनका मान्छेहरू एक्जिक्युटिभ पोजिसनमा बसेर आफ्नो ड्युटिजहरू हैन समग्र संस्थालाई पनि लिड गर्ने तरिकाका एजेन्डाहरू पनि हामी लिएर आइरहेका छौँ।
यो नेपाल इन्जिनियरिङ एसोसिएसन त सबै इन्जिनियरहरू जुन बृहत देशैभरिका विभिन्न क्षेत्रका इन्जिनियरहरू हुनुहुन्छ, त्यो बृहत इन्जिनियरहरूको माझमा तपाईँ एउटा आइटीको इन्जिनियर, अनि आइटीको क्षेत्रमा तपाईँले गर्ने विज्ञता त तपाईँले भन्नु नै हुनेछ, त्यसपछि ती अन्य इन्जिनियरलाई पनि कसरी जोड्नुहुन्छ बताइदिनुहोस् न।
ओके, हाम्रो समग्र टिमलाई हेर्ने हो भने त्यहाँ इन्जिनियर आइटीदेखि इलेक्ट्रिकलसम्म, सिभिलदेखि तपाईँको आर्किटेक्चरसम्म सबै हाम्रो प्यानलमा चाहिँ सबै समुदायलाई समेट्ने गरी एउटा हामीले आफ्नो प्यानल बनाएका छौँ। त्यो प्यानलमा सबै खाले सबै इन्जिनियरका लाई बुझ्न सक्ने क्यान्डिडेटहरू, एकदमै अब्बल क्यान्डिडेटहरू र उहाँहरूको पास्ट रेकर्डलाई हेर्ने हो भने पनि उहाँले धेरै कन्ट्रिब्युसन गरिसक्नु भएको, इन्जिनियरिङ समुदायमा इन्जिनियरिङ पेसामा धेरै कन्ट्रिब्युसन गरिसक्नु भएको सरहरू म्याडमहरू हाम्रो टिममा हुनुहुन्छ। त्यो कारणले गर्दा पनि हामी सबै क्षेत्रलाई समेटेर अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ हाम्रो प्रतिबद्धता हो।
अन्तमा मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
अब समग्र यस नेपाल इन्जिनियरिङ एसोसिएसनको 34औं कार्यकारिणी निर्वाचनको लागि 18,601 जना इन्जिनियरहरूले मतदान गर्न पाउनुहुनेछ र प्रत्येक इन्जिनियरहरू मतदान गर्न आउनुभन्दा अगाडि र इन्जिनियरिङ प्रोफेसनको नेतृत्व कस्तो हुनुपर्छ, कस्तो लिडरसिपले इन्जिनियरिङ प्रोफेसनलाई नेतृत्व गर्न सक्छ र भोलिको दिनमा गर्व गर्न लायक नेपाल इन्जिनियरिङ एसोसिएसन बनाउनको लागि कस्तो टिम चाहिन्छ भन्ने कुराहरूले उहाँ एकदमै बौद्धिक वर्ग भएको कारणले पनि उहाँहरूले आफूले त्यो कुरा चाहिँ जानेर बुझेर मतदान गर्न आउनुहुनेछ। र सँगसँगै अब यो एउटा हामीले नेपाल इन्जिनियरिङ एसोसिएसनको चुनावलाई एउटा उत्सवको रूपमा मनाउन पनि हामी सम्पूर्ण हाम्रो क्याम्पेनहरूमा पनि आग्रह गरिरहेका छौँ। उहाँहरू आफूहरू पनि आउनुहुनेछ र आफ्नो नेटवर्कमा भएका सम्पूर्ण इन्जिनियरहरूलाई यस चुनावमा उपस्थिति भई र आफूले चाहेको योग्य नेतृत्वलाई मतदान गरी एउटा सक्षम लिडरसिप छान्नुहुनेछ भन्ने हाम्रो आशा छ।
हस् त, आइदिनु भयो त्यसको लागि धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।